यहाँ हेर्नुहोस् है साथीहरू, कस्तो खसीको मासु लिनु पठाइदियो कि हाम्रो पेदोङमा त खसीको मासुमा त यस्तो खालको कलर पो डल्लो रहेछ। हेर्नुहोस् त, तपाईँहरूले देख्नु भएको छ यस्तो पिङ्क कलरको छाला भएको खसी मासु चाहिँ राम्रो रहेछ कि, तर के भने नि छाला चाहिँ पिङ्की रहेछ, पिङ्की। हेर्नुहोस् है साथीहरू, आज कति दिनमा खसीको मासु खाइदिउँ भनेको यस्तो भयो खसीको मासु त पिङ्की, के हो यो कलर। हल्का हल्का रेसिपी राख्दैछु, छिटो मिठो प्रकारले पकाउँदैछु। भोक पनि लागिसक्यो हो। प्याज हालेँ, यसलाई म अब मजाले खुराउने हो रातो पारेर। प्याज चाहिँ रातो भइसक्यो, यसमा म डल्लो जिरा नै एड गर्दैछु। डल्लो जिरा सँगसँगै म यसमा एकदमै लाल कालो भयो, यसमा म लसुन पनि हाल्दैछु, अदुवा र लसुन आधी अहिले हाल्ने हो, आधी बादमा हाल्ने हो। अझै यसमा दुईवटा प्याज अलरेडी हालेको छु, अब योलाई चाहिँ म ढुट्टाएर हाल्नेछु। अझै म यहाँनिर एक प्याकेट डल्लै हालिदिएको छु मैले यो सानो प्याकेटको, किनभने खसीको मासु 1 केजी हो नि त, बेसी छ नि त। मैले तेजपत्ता नि एड गरेँ, तेजपत्ता एड गरेँ, अनि यहाँ दुईवटा टमाटर पनि एड गरेँ। तेल चाहिँ अलिकति कम हालेको छु किनभने बोसो पुरा छ। मासु एड गर्दैछु कन्टिन्यू गरेर। कलर कस्तो देख्नुहुँदैछ होला। हर्दी नहालेर चाहिँ यो मासुको छाला यस्तो भएको अरे कलर। यसरी नै अब मजाले खुल्ला एकछिन भुटेर चाहिँ 2-3 सिटी लाउँछु। अनि तपाईँहरूलाई म के देखाउँदैछु भने मैले यो प्याज कुचाउँदैछु साथीहरू। अर्को कुरा चाहिँ के भने नेपालतिर चाहिँ सबै मासुतिर चाहिँ टिम्बुर एड गर्दछ। आज चाहिँ म पनि खसीको मासुमा टिम्बुर एड गरौँ भन्दैछु, कस्तो हुँदो रहेछ। उतातिर चाहिँ खसीको मासुमा पनि टिम्बुर हाल्दो रहेछ नि त, मिठो टेस्टी लाग्यो। अनि म पनि यहाँ आज खसीको मासुमा टिम्बुर एड गर्दैछु, कुचाएर हाल्नेछु यो। अब यो टिम्बुर पनि हेर्न सक्नुहुन्छ, यहीँ हालेर कुच्याउने प्याजसँगै। अनि नेपालमा चाहिँ झोल मोमोमा नि टिम्बुर, नेपालको मेन मसला नै मलाई चाहिँ टिम्बुर जस्तो लाग्यो। जति नि मैले डिसहरू ट्राई गरेँ नि सबैमा टिम्बुर हाल्दो रहेछ। अनि त्यहाँ एकजना बहिनीले पनि भन्दै थियो हामी त सबैमा टिम्बुर नै हाल्छौँ भनेर हो। आज यहाँ खसीको मासुमा म हाल्दैछु। प्याजलाई चाहिँ मैले यसरी हल्का कुचाएँ टिम्बुर र प्याजलाई। छालाको कलर बदलिँदैछ हेर्न सक्नुहुन्छ। नभए त खानै कस्तो लाग्ने भइरहेको थियो नि हौ, पिङ्क भएर त। मेरो खसीको मासु रेडी, हेर्नुहोस् होला। साह्रै सुक्खा भएछ, अलिकति बेरी हाल्नेछु। अनि म बाममा भेट्ने छु।